वैशाख अन्तिम साता स्थानीय तहको चुनाव हुने प्रधानमन्त्री दाहालको घोषणा। मधेसी मोर्चाको माग सम्बोधन गर्न आफू सक्षम हुने दावी। संविधान संशोधनको नाममा सरकारले जबरजस्ती गर्न खोजे मुठभेड निम्तने एमाले अध्यक्ष ओलीको चेतावनी। राष्ट्रहित विपरीतको प्रस्ताव आएको दावी। फागुन 1 गतेबाट सशस्त्र संघर्ष सुरु गर्ने नेकपा माओवादी महासचिव नेत्र विक्रम चन्दको चेतावनी। वर्तमान सरकार जनताको विरोधमा रहेको जिकिर। मध्यपश्चिमका 10 जिल्लामा मापदण्ड विपरीत खोटो संकलनको क्रम बढ्यो। खोटो संकलन कार्यविधि 2064 को ठाडो उल्लङ्घन। र अघिल्लो वर्षको विजेता मनाङ मर्स्याङदी 15औं आहा रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। धरान फुटबल क्लब 4 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
Experts healthy बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Lakshmi, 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख अन्तिम साता स्थानीय तहको चुनाव हुने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री दाहालले प्रमुख तीन दलबीच भएको सहमति अनुसार सरकार माघ 15 गतेभित्र निर्वाचनको मिति घोषणा गर्ने तयारीमा रहेको पनि स्पष्ट पार्नुभयो। संसदीय मामिला पत्रकार समाजद्वारा सम्पादित संसदीय पत्रकारिता पुस्तकको काठमाडौँमा विमोचन गर्दै प्रधानमन्त्री दाहालले वैशाख 25 देखि 30 गतेभित्र स्थानीय निर्वाचन हुने पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले निर्वाचनमा जान मधेसी मोर्चा पनि सहमत हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्तावमा सहमति नभए पनि अर्को विधि अपनाएर भए पनि मधेसी मोर्चाको माग सम्बोधन गर्न आफू सक्षम हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले मधेसी मोर्चाको मागलाई सम्बोधन गरेर निर्वाचनमा जान आफूसँग अर्को विधि रहेको उल्लेख गरे पनि त्यसबारे विस्तृत जानकारी भनी दिनु भएन। कार्यक्रममा प्रमुख प्रतिपक्षी एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले निर्वाचनको मिति तत्काल घोषणा गरेर अघि बढ्नुको विकल्प नरहेको भन्दै सरकारलाई सचेत पनि गराउनुभयो। उपनेता नेम्बाङले संविधान कार्यान्वयन गर्ने जनतासँग गरेको कबुल अनुसार दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको पनि स्मरण गराउनुभयो। उपनेता नेम्बाङले संविधान कार्यान्वयनको कामलाई व्यवस्था गरे जनता चुप लागेर नबस्ने चेतावनी पनि दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको नाममा जबरजस्ती गर्न खोजे मुठभेड निम्तने चेतावनी दिनुभएको छ। पोखरामा एमाले निकट जनवर्गीय संगठन मोर्चाले गरेको कार्यक्रममा अध्यक्ष ओलीले संशोधन प्रस्ताव पारित गराउन सत्तापक्षले जबरजस्ती गरे मुठभेड निम्तने चेतावनी दिनुभएको हो। सरकारले राष्ट्रहित विपरीत संविधान संशोधन प्रस्ताव पेश गरेको भन्दै यसलाई तत्काल फिर्ता लिनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले भौगोलिक आधारमा नभई जनसंख्याका आधारमा राष्ट्रिय सभाको निर्माण हुनुपर्ने बताउनुभयो। कार्यक्रममा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले शक्ति सन्तुलनमा परिवर्तन भएको भन्दै राष्ट्रहितका लागि दलहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले दलहरू बीच देखिएको विवादले समस्या समाधान नहुने भन्दै यसका लागि दलहरू सजग हुनुपर्ने बताउनुभयो। आइतबारदेखि सुरु भएको भेला तथा प्रशिक्षण 11 गते सम्पन्न हुनेछ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई कालो मोसो दल्नेहरूलाई सम्मान गरेको छ।
ठूला भ्रष्टलाई कारबाहीको सुरुवात गरेको उल्लेख गर्दै चन्द्रबहादुर बुढा, प्रकाश शाही र विपेन्द्र गौतमलाई सम्मान गरिएको हो। बुढा, शाही र गौतमले तत्कालीन अख्तियार प्रमुख कार्कीलाई गत पुस 7 गते सर्वोच्च अदालतको परिसरमै कालो मोसो दलेका थिए। कार्यक्रममा पार्टीका महासचिव नेत्र विक्रम चन्दले भ्रष्टलाई कारबाही गरेकाले सम्मान गरिएको स्पष्ट पार्नुभयो। उहाँले भ्रष्टलाई कारबाही गर्नेहरूलाई सरकारले सम्मानको साटो कारबाही गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। कार्कीलाई कालो मोसो दल्ने बुढा, शाही र गौतम तिनैजनालाई एक महिना हिरासतमा राखिएको थियो। महासचिव चन्दले जनता विरोधी सरकारले भ्रष्टहरूलाई मात्रै सम्मान गर्ने गरेको जिकिर पनि गर्नुभएको छ। उच्च अदालतमा न्यायाधीश नियुक्तिको विरोधमा सरकारी वकिलहरूले सम्पूर्ण अदालतको बहस पैरवी बहिष्कार गरेका छन्। न्याय परिषदले केही दिन अघि उच्च अदालतमा न्यायाधीश नियुक्ति गरेको विरोधमा महान्यायाधिवक्ताको कार्यालय मातहतका सरकारी वकिल र चारवटा ट्रेड युनियनले आइतबारदेखि सर्वोच्च अदालत लगायत मुलुकभरका अदालतमा बहस पैरवी लगायतका काम बहिष्कार गरेका हुन्। न्यायाधीश नियुक्तिमा भेदभाव र त्रुटिपूर्ण रहेको भन्दै सरकारी वकिल र ट्रेड युनियनहरूले निर्णय सच्याउन दबाब दिँदै अदालती प्रक्रिया बहिष्कार गर्ने निर्णय गरेका हुन्। यसैबीच महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले सरकारी वकिलहरूले न्यायाधीश नियुक्तिको विरोधमा थालेको आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ। उहाँले सरकारी वकिलहरूलाई उपेक्षा गरेर उच्च अदालतमा न्यायाधीश नियुक्ति गरेको विरोधमा देशैभरि अदालती प्रक्रियामा असहयोग गर्ने निर्णयमा आफ्नो साथ रहेको स्पष्ट पार्नुभयो। सरकारी वकिलहरूले निर्णय तत्काल सच्याउन न्याय परिषद र प्रधान न्यायाधीश सुशीला कार्कीलाई गत शुक्रबार नै अल्टिमेटम दिइसकेका छन्। स्थानीय बासिन्दाले मध्यवर्ती क्षेत्रमा उद्योग धन्दा, होटल, लज, सार्वजनिक यातायात सहितका सेवा सञ्चालन गर्न पाउने भएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन विधेयकले मध्यवर्ती क्षेत्रमा स्थानीय जनताले आवश्यक सेवा सुविधा लिन पाउने कानूनी व्यवस्था गरेको हो। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिको आइतबार बसेको बैठकले संशोधनसहित पारित गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन विधेयकले राष्ट्रिय निकुञ्ज वा आरक्षणभित्र वन्यजन्तुको शिकार ओसार पसार गर्नेलाई 50,000 जरिवाना लाग्ने व्यवस्था समेत गरेको छ। विधेयकमा स्थानीय तह भन्ने शब्द पनि उल्लेख गरिएको छ। पुरानो तह ऐनमा उल्लेख गरिएको निकाय भन्ने शब्दलाई प्रतिस्थापन गर्दै नयाँ संवैधानिक व्यवस्थाअनुसार तह भन्ने शब्द राखिएको समितिका सभापति जनक चौधरीले जानकारी दिनुभयो। उहाँले विधेयक नयाँ संवैधानिक व्यवस्थाअनुसार परिमार्जनसहित पारित भएको पनि बताउनु भएको छ। परिमार्जनसहित पारित भएको विधेयकमा संरक्षित क्षेत्र भन्ने शब्दको सट्टा राष्ट्रिय निकुञ्ज, आरक्षित संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्र भन्ने शब्द उल्लेख गरिएको छ। स्थानीय जनताले वर्षौंदेखि उपभोग गर्दै आएका संरक्षण क्षेत्रमा अनुमति लिएर अत्यावश्यक सेवा सञ्चालनमा ल्याउन सकिने नयाँ व्यवस्था गरिएको हो। राष्ट्रिय निकुञ्ज तथा आरक्षण क्षेत्रको सुरक्षाका लागि आफूहरूले उपभोग गर्दै आएको सेवा सुविधा कटौती नगर्न स्थानीय बासिन्दाले सरकारसँग माग गर्दै आएका थिए। बैठकमा राष्ट्रिय निकुञ्ज विभागमा महानिर्देशक मानबहादुर खड्काले निकुञ्ज तथा आरक्षणको संरक्षणमा स्थानीय जनताले प्रतिकूलता थपिदिने गरेकाले त्यसमा सचेत हुनुपर्नेमा जोड दिनुभएको थियो। समितिका सदस्यहरूले राष्ट्रिय निकुञ्ज तथा आरक्षण क्षेत्रको संरक्षण स्थानीय जनताले नै गर्ने भएकाले उनीहरूको उपभोग गर्न पाउने अधिकार कटौती नहुने गरी विधेयक तयार पारेको बताएका थिए। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा टेबल गरे पनि त्यसले समस्याको समाधान नहुने राजनीतिक विश्लेषकहरूले बताएका छन्। तर सरकार भने संशोधन मार्फत संविधान कार्यान्वयनको बाटो खुल्ने र निर्वाचनको वातावरण बन्ने दावी गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले संविधान कार्यान्वयनका लागि संविधान संशोधन गरी चुनाव गर्ने बताइरहेका बेला विश्लेषकहरू भने संशोधन प्रस्तावले समस्याको समाधान नहुने बताएका छन्। उनीहरूले मधेसी मोर्चाको माग सम्बोधन समेत नहुने संशोधन प्रस्तावले झन समस्या आउन सक्ने बताउँछन्। संविधान संशोधन भन्दा पनि कार्यान्वयन बढी महत्व रहेको भन्दै चुनाव पहिलो प्राथमिकता बन्नुपर्ने उनीहरूको मत छ।
हैन, मधेसी मोर्चाको माग के हो भन्नेमा मधेसी मोर्चा पहिलो कुरा त मधेसी मोर्चा चाहिँ एउटा कुनै निश्चित एउटा भोइस लिएर अगाडि बढेकै छैन, हैन। त्यो मोर्चामा सम्मिलित विभिन्न दलहरूका विभिन्न खालका मागहरू छन्। उनीहरूले त प्रष्ट रूपमा के भनिरहेछन् भने तपाईहरुले दिन सक्ने जति आफ्नो काम आफै गर्नुहोस्, हाम्रो त उहाँहरूको त एक मधेस एक प्रदेश हो, हैन। त्यस हुनाले अहिले जुन चाहिँ संशोधन प्रस्ताव टेबल गरिएको छ, यो संशोधन प्रस्ताव चाहिँ मधेसी दलका समस्या समाधान गर्नेमा होइन कि मधेसी दलका माग मध्येको एउटा सानो अंश मात्रै छ। त्यस हुनाले यसले त कसैको पनि समाधान गर्दैन। यो विवादलाई चाहिँ अझ बढी एउटा विस्तारित गर्ने चाहिँ एउटा कदम मात्रै देखिन्छ यो।
तर सरकार भने समस्याको समाधानका लागि संशोधन प्रस्ताव संसदमा दर्ता गरेको बताउँछ। संविधानप्रति केही समुदायको असन्तुष्टि कायमै रहेको र त्यसलाई सम्बोधन गर्न संशोधन प्रस्ताव संसदमा दर्ता गरिएको सरकारी भनाइ छ। संशोधनपछि स्थानीय तहको चुनाव गर्ने बताइरहेको सरकारले चुनावमा सबै दल सहभागी हुने वातावरण बनाउन पनि संशोधन प्रस्ताव दर्ता गरेको बताएको छ।
अहिले हाम्रो बाध्यात्मक अवस्था निर्वाचन हो र निर्वाचन गराउनका लागि जब हामी सबै राष्ट्रिय पार्टी वा क्षेत्रीय पार्टी मनसाय बोकेका छौँ भने हामी निर्वाचनको वातावरण बनाउनै पर्ने हुन्छ र त्यसको लागि संशोधन आवश्यक छ। संशोधनको औचित्य के भन्ने प्रश्न गर्छ नि, त्यो संशोधनको औचित्य छ। संविधान भनेको गतिशील दस्तावेज हो, हामी सबैले बुझेकै विषय हो र अहिलेको राष्ट्रिय आवश्यकतामा संशोधन अनिवार्य छ। यो कसैको लागि होइन कि हाम्रै लागि हो र अहिले यो दायाँ बायाँ नसोचिकन अहिले निर्वाचनमा देशमा निर्वाचनमा लैजानका लागि देशलाई एउटा निर्वाचनमै वातावरण बनाउनका लागि पनि हामी सब मिल्नुको विकल्प छैन।
यता सत्ता पक्षकै केही नेताहरू समेत संशोधनका पक्षमा देखिएका छैनन्। उनीहरूले संशोधन मतदानको प्रक्रियामा पुग्यो भने त्यसको विपक्षमा मतदान गर्ने बताउँदै आएका छन्। सरकार भने संशोधनका पक्षमा 2/3 मत पुर्याउन सरकार विस्तारको तयारी समेत गरेको छ। त्यही अनुरूप केही दिन अघि मात्रै मन्त्री परिषद विस्तार समेत भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि मध्यपश्चिमका 10 जिल्लामा मापदण्ड विपरीत खोटो सङ्कलनको क्रम बढ्यो। खोटो सङ्कलन कार्यविधि 2064 को ठाडो उल्लङ्घन। छक्का पन्जा पाइरेसी आरोपपछि आत्महत्या गरेका कृष्ण सुवेदीको मृत्युबारे निष्पक्ष छानबिनको माग। नेवी संघबाट आधा घण्टा राजमार्ग अवरुद्ध। र भारतको आन्ध्र प्रदेशमा हिराखण्ड एक्सप्रेसको यात्रुवाहक रेल दुर्घटना, 36 जनाको मृत्यु, 100 जना घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा।
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप, 100% नेचुरल। इटहरी 3 झ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेनसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईँहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन।
आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मध्यपश्चिमका 10 जिल्लामा कार्यरत एक दर्जन बढी खोटो कम्पनीले वर्षौंबाट मनोमानी रूपमै खोटो सङ्कलन गरिरहेका छन्। सरकारवाला निकाय मौन रहँदा खोटो सङ्कलन गरी तस्करी गर्नेहरू बढेका हुन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
मध्यपश्चिमका 10 जिल्लामा कार्यरत एक दर्जन बढी खोटो कम्पनीले वर्षौंदेखि मनोमानी रूपमै खोटो सङ्कलन गरेका छन्। मध्यपश्चिमका जाजरकोट, सुर्खेत, दैलेख, कालीकोट, मुगु, सल्यान, प्युठान, रुकुम, रोल्पा र दाङमा विभिन्न वन क्षेत्रमा खोटेसल्लाको रुखबाट ती संस्थाले 15-20 वर्षदेखि खोटो दोहन गरिरहेका हुन्। जाजरकोटमा 9 खोटो कम्पनीले मापदण्ड विपरीत खोटो सङ्कलन तथा निकासी गर्दै आएका छन्। जिल्लाको कार्की गाउँ, झाप्रा, सीमा, दशेरा, पजारू, जुगाथापा चौर, सालमा, डाँडागाउँ, लह, मजकोट, सुवानाउली, थालारैकर, गर्खाकोट, पुनमा, खलङ्गा, भुर, ढिमे, खगेनकोट लगायत 20 गाविसका 85 सामुदायिक वनमा खोटो सङ्कलन भइरहेको छ। खोटो सङ्कलन कार्यविधि 2064 को मापदण्ड विपरीत खोटो सङ्कलन भइरहे पनि सरकारवाला निकाय मौन छ। जथाभावी खोटो सङ्कलन गर्दा सल्लाहका रुखहरू सुकेका छन्। खोटो सङ्कलन तत्काल बन्द गर्न स्थानीयले माग गरेका छन्।
अब खोटो काटिसक्यो कि खोटो, अब खोटो काट्न नदिनु पर्यो। खोटो काट्न नदिएका कारण त्यो अब खोटो काट्न नदिए त यो वन जङ्गल सुक्दैनन्। अब यो जथाभावी अब वन जङ्गल यो विनाश भइसक्यो। अब यी बाख्राहरू बाहिर सुक्या त भित्र त सुक्ने त भए, हामीले पनि अब खान नपाए त हामी मर्ने त अवस्था त हुन्छ। त्यस्तै भयो कारण भयो।
भएको चाहिँ नि म हरियो वन सबैभन्दा सल्लियो के सल्ली नाश भइसक्यो, विनाश भयो। यसलाई रोक्ने उपाय केही गर्दै हुन्थ्यो। अब चाहिँ वन कार्यालयले पनि आइगरेको छ, यसले केही गर्न सक्ने अवस्था होला। माथिबाट एउटा सर्वदलीय गराएर यो रोक्न पाइदिएपछि वन नाश भयो, विनाश भयो, एकदम चौपट भएको छ, यसलाई चाहिँ रोक्ने कार्य गरिदिनु पर्यो।
जिल्लामा बङ्गलामुखी रोजिना एन्टरपेन्टाइन गनापुर बाँके, स्वस्तिक रोजिना एन्टरपेन्टाइन चन्नौटा कपिलवस्तु, देउती रोजिना एन्टरपेन्टाइन Banke, Mount Rosina enterprise Rupandehi, Manokamana rosin and chemical उद्योग बाँके, दीपमाला रोजिना एन्ड प्राली जय बागेश्वरी ग्लोबल केमिकल्स प्राली अत्तरिया कैलाली लगायत 9वटा खोटो कम्पनीले खोटो सङ्कलन गर्दै आएका छन्। खोटो कम्पनीहरूबाट राजनीतिक दल, सामुदायिक वन उपभोक्ता समिति, जिल्ला वन विद्यालयहरूले शिक्षकको तलब खुवाउन रकम हात पार्ने गरेका छन्। धेरै कम्पनीबीच कसले खोटो सङ्कलन बढी गर्ने भन्ने विषयमा होडबाजी नै चलेका कारण समस्या भएको स्वस्तिक रोजिना एन्ड टर्पेन्टाइन चन्नौटा कपिलवस्तुका जाजरकोट प्रतिनिधि चुडामणि पौडेलले बताए।
हजुर, निश्चित रूपमै मेरो विचारमा त्यही हुनुपर्छ र यो अस्वस्थ प्रतिस्पर्धाको कारण खोटे सल्लाहका रुखहरू सीमित हुनु र धेरै कम्पनीहरू यो जिल्लामा भित्रिनु नै यसको मूल जरो हो जस्तो मलाई लाग्छ।
खोटो सङ्कलन गर्ने कम्पनीले 1 लाख टन वार्षिक रूपमा खोटो सङ्कलन र निकासी गर्ने अनुमति पाए पनि 2 लाख टनसम्म खोटो सङ्कलन गर्ने गरेका छन्। एक हेक्टरमा 5 देखि 10वटा जति माउ रुखलाई सुरक्षित राख्नुपर्ने खोटो सङ्कलन कार्यविधिमा उल्लेख छ। खोटो सङ्कलन बन्द नगरिए पुरै सल्लाहकारी वन सखाप हुने एमाले जाजरकोटका अध्यक्ष करवीर शाहीले बताए।
अबको अहिले सुरुवात गरेका 5 वर्ष पुग्न लागेका वनहरू जो सामुदायिक वनहरू छन् ती अहिले करिब करिब 80% सुकेको अवस्थामा छन् भने अब 5 वर्ष पुग्ने जो अहिले 2 वर्ष 3 वर्ष रन गरिरहेका छन् तिनका 5 वर्ष पुगुन्जेलसम्म जाजरकोट जिल्लाको चाहिँ सल्लाहको वन पुरै खाली हुने, नाङ्गो हुने अवस्था छ।
कम्पनीका कामदारहरूले धेरै खोटो स्राव गराउन सल्फ्युरिक एसिडको बढी प्रयोग गर्दा पनि सल्लाहका रुख सुक्दै गएका छन्। 8 महिनाको एक सिजनमा चैतदेखि कार्तिकसम्म खोटो सङ्कलन गर्नुपर्ने प्रावधान छ। खोटो सङ्कलन कार्यविधि 2064मा एउटा रुखमा 32 बाई 32 रिल बनाएर खोटो सङ्कलन गर्नुपर्ने उल्लेख छ, तर कम्पनीहरूले 100देखि 200सम्म रिल लगाउने गरेका छन्। खोटो सङ्कलन तथा निकासी गरे बापत मूल्य अभिवृद्धि कर बाहेक समूहले प्रति किलोको 6 रुपैयाँ पाउने गरेका छन्। जिल्लामा रहेका सबै रुखबाट खोटो निकाल्नु, तोकेको मात्राभन्दा बढी एसिडको प्रयोग गर्नु मापदण्ड विपरीत हो। खोटो सङ्कलन गरेको क्षेत्रभित्र वृक्षारोपण गर्नुपर्ने, त्यसको 5 वर्षसम्म संरक्षण गर्नुपर्ने दायित्व सम्बन्धित उद्योग वा निकायको हुने कार्यविधिमा उल्लेख छ, तर कहिल्यै पनि वृक्षारोपण गरिएको छैन। सामुदायिक वन समूहको कार्ययोजना विपरीत खोटो सङ्कलन गर्न नपाउने प्रावधान छ। खोटो सङ्कलन कार्यविधि 2064 अनुसार कम्तीमा 1000 टनभन्दा मुनि सङ्कलन गर्नेले 5 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गर्ने उल्लेख छ। सामुदायिक वनबाट खोटो सङ्कलन गरिरहेको कम्पनीले निर्देशिका बमोजिम वृक्षारोपण गरेका छैनन्। सल्लाहको रुखको बोक्रा ताछेर कोनिकल सोलीमा खोटो जम्मा गरिन्छ। सोली भरिन सामान्यतया एक साता लाग्ने गर्छ। यसरी सङ्कलित खोटो जिल्ला वनको अनुमति लिएर सम्बन्धित कारखानासम्म पुर्याउने गरिन्छ। क्षेत्रीय वन निर्देशनालयका निमित्त प्रमुख अनिरुद्ध ठाकुरले क्षेत्रीय वनलाई हस्तक्षेपकारी भूमिका नहुँदा अनुगमनको नतिजा पनि कार्यान्वयन हुन नसकेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
छक्का पन्जा पाइरेसी आरोपपछि आत्महत्या गरेका कृष्ण सुवेदीको मृत्युबारे निष्पक्ष छानबिनको माग गर्दै नेविसंघ नवलपरासीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको छ। नेविसंघ जिल्ला कमिटी नवलपरासीको अगुवाईमा घटनाको निष्पक्ष छानबिनको माग गर्दै हिजो आधा घण्टा राजमार्ग अवरुद्ध गरेको हो। भाइको मृत्युको घटना शंकास्पद रहेकाले आत्महत्या नभई हत्या भएको मृतकका दाजु हरि सुवेदीले दावी गर्नुभयो। नेविसंघ नवलपरासीका कोषाध्यक्ष लक्ष्मण रिजालले घटनाको निष्पक्ष छानबिनका लागि प्रदर्शन गरेको बताउनुभयो। चलचित्र छक्का पन्जा पाइरेसी गरेको आरोप लागेका नवलपरासी कावासोतीका कृष्ण सुवेदी पौष 28 गते अगाडि काठमाडौँको सिनामंगल स्थित आफ्नै कोठामा मृत अवस्थामा भेटिएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको एक वर्षभन्दा बढी समय भइसकेको छ। विनाशकारी भूकम्प गएको झन्डै 2 वर्ष पूरा हुन लाग्दा समेत भूकम्प पछिको पुनर्निर्माणका लागि भन्दै गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रभावकारी काम भने गर्न सकिरहेको छैन। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
विनाशकारी भूकम्प गएको झण्डै 2 वर्ष पूरा हुन लागेको छ। विनाशकारी भूकम्प गएको यतिका समय बितिसक्दा पनि भूकम्प पछिको पुनर्निर्माणले भने अझै गति लिन सकेको छैन। भूकम्प पछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको एक वर्ष भन्दा बढी समय भइसके पनि प्राधिकरणले पुनर्निर्माणको सवालमा प्रभावकारी काम गर्न सकेको छैन। प्राधिकरणको मुख्य काम भनेको भूकम्पबाट आफ्नो घर गुमाएकालाई घर पुनर्निर्माणका लागि आवास अनुदान रकम वितरण गर्ने, भूकम्पबाट क्षति भएका सम्पदाको पुनर्निर्माण गर्ने हो। तर अहिलेसम्म प्राधिकरणले सबै भूकम्प पीडितलाई अनुदान बापतको रकम समेत वितरण गर्न सकेको छैन। प्राधिकरणले अहिलेसम्म भूकम्प पीडित लाभग्राही सूची तयार पार्ने काम मात्र गरेको छ। भूकम्प पीडितको लाभग्राही सूचीमा विभिन्न जिल्लाका गरेर 6 लाख बढी भूकम्प पीडित परिवारको नामावली समावेश छ। भूकम्प पीडितको लाभग्राही सूचीमा परेका अधिकांश भूकम्प पीडितले आवास निर्माणका लागि पाउने पहिलो किस्ता बापतको 50,000 रुपियाँ पाएको दावी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरे पनि अझै कतिपय भूकम्प पीडितले पहिलो किस्ताको समेत रकम नपाएको गुनासो गर्दै आएका छन्। भूकम्प पीडितको लाभग्राही सूचीमा पर्नेले आवास निर्माणका लागि किस्तामा 3 लाख पाउने घोषणा सरकारले गरेको थियो। भूकम्प पीडितको सवालमा त प्राधिकरणले प्रभावकारी काम गर्न सकेन नै भूकम्पबाट क्षति भएका सम्पदाको पुनर्निर्माणको काम पनि कछुवा गतिमा छ।
काठमाडौँ उपत्यकाभित्र रहेका कुनै पनि मुख्य सम्पदाको अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। सरकारले भूकम्प पछिको पुनर्निर्माणमा प्रभावकारी काम गर्न नसकेको भन्दै यसअघिका सीओ सुशील ग्यावालीलाई हटाएर राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई नयाँ सीओको रूपमा नियुक्त गरेको थियो। कस्ता योजना अगाडि बढाउँदैछ त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले?
चाहिँ आज भर्खरै हामीले अर्थ मन्त्रालयलाई रिक्वेस्ट गऱ्यौँ कि पहिलो किस्तामा पाउने रकम जिल्लामै लगेर राखिदिउँ, किनभने पहिलो किस्ताको उहाँहरूले निवेदन दिनुहुन्छ, जिल्ला स्तरमा छानबिन हुन्छ अनि तुरुन्तै पैसा दिन सकियो नि। यताबाट हामीले पैसा पठाउने र उहाँहरूले माग गर्ने बिच चाहिँ ग्याप नरहोस् भनेर त्यसरी हामीले काम गरेका छौँ। र दोस्रो किस्ताको पनि पैसा लगेर जीबीसम्मै राखिदियो भने उहाँहरूले माग गर्दै गर्दा यताबाट पैसा जाने क्रम ठ्याक्कै मिल्छ, त्यसमा पनि एक दिन पनि ढिलाइ नहोस्। अबका गतिविधिहरू एक दिन पनि कहीँ पनि ढिलो नहोस् भन्ने हिसाबले अगाडि बढेका। प्राधिकरणको एउटा परिकल्पना, प्राधिकरणको स्थापना भएकै के कारणले भने यो समन्वय राम्रोसँग गरोस् र कामहरू फास्ट ट्र्याकमा हुन् भनेर। होइन, प्राधिकरणले नै समन्वय गर्न सकिन भन्नु त प्राधिकरणकै आवश्यकता छैन भन्ने हो। प्राधिकरणकै आवश्यकता, प्राधिकरणले आफै चाहिँ गएर गैँटी र कोदालो लगेर आफै घर बनाउने त होइन। प्राधिकरणले यिनी विभिन्न मन्त्रालयहरूलाई समन्वय गर्ने, कुनै मन्त्रालयले गर्न नसक्ने काम पनि आफै गर्ने पनि हो। तर अब यदि यहाँ बसेर मैले मन्त्रालयहरू समन्वय गर्न सकिनँ अथवा मन्त्रालयले मसित समन्वय गरेनन् भन्न त मिलेन, किनभने न त त्यो प्राधिकरणकै औचित्यमाथि प्रश्न उठ्छ।
सरकारले भूकम्प पीडितलाई आवास निर्माणका लागि अनुदान र सहुलियत दरमा ऋण उपलब्ध गराउने घोषणा गरेको थियो, जसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा भूकम्प गएको 2 वर्ष बितिसक्दा समेत भूकम्प पीडित कष्टकर जीवनयापन गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँ उपत्यकाको जमिन मुनि पानीको सतह हरेक वर्ष प्रति वर्ष 2.5 मिटरका दरले घट्दै गएको छ। जनघनत्व बढ्दै जमिन मुनि सञ्चय हुने भन्दा बढी पानी निकाल्दा राजधानीको जमिन भाँसिने खतरा बढेको छ। सृजना राईको रिपोर्ट।
जमिन मुनिबाट अनियन्त्रित रूपमा अत्याधिक पानी निकाल्ने क्रम नरोकिए काठमाडौँ उपत्यकाको भित्री भूभाग जुनसुकै बेला भाँसिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। काठमाडौँमा जमिन मुनिबाट 6 करोड लिटर बढी पानी निकाल्ने गरिन्छ। जमिनबाट पानी निकाल्ने क्रम अत्याधिक रूपमा बढे पनि जमिन मुनि पानी रिचार्ज समान रूपमा हुन नसक्दा जमिनभित्र खोक्रोपन बढ्ने सम्भावना बढेको हो।
हाम्रो त काठमाडौँ उपत्यका एउटा खाल्टोमा बनेको ल्याकोस्ट्रिन ओरिजिनको हो नि, खाल्टो हो नि। खाल्टोमा बिचको भागमा धेरै माटो छ कि सबैभन्दा बढी पानी पनि त्यहीँबाट निकालिएको छ र हाम्रो ग्राउन्ड वाटर पोइन्ट अफ भ्यूले सबैभन्दा कम पोटेन्सियल एरिया पनि त्यही हो। त्यहीँबाट बढी पानी निकालेको हुनाले जोखिम पनि त्यही सेन्ट्रल एरियामा।
हुन त यसअघि सन् 1990मा जाइकाले गरेको एक अध्ययनले काठमाडौँ उपत्यकामा दैनिक 1.5 करोड लिटर मात्रै पानी निकाल्न सकिने निष्कर्ष निकालेको थियो। तर दैनिक 38 करोड लिटर पानीको माग रहेको काठमाडौँमा पानीका लागि जमिन मुनिको सतहबाट कति पानी निकालिन्छ भन्ने यकिन तथ्याङ्क छैन। प्रति मिनेट 1200 लिटरसम्म पानी तान्ने डिप बोरिङ उपत्यकामा 650 को हाराहारीमा रहेको तथ्याङ्क छ।
काठमाडौँको अहिलेको हामी चाहिँ अब टेन्टेटिभ हामीले चाहिँ अन्दाजै हो अहिले होइन, हामीले चाहिँ अब 37.5 करोड जति चाहिँ हाम्रो काठमाडौँको माग चाहिँ हामीले त्यो यति छ भन्ने हिसाबमा हामीले चाहिँ त्यो गरेको छौँ। अनि अब हाम्रो चाहिँ आपूर्ति चाहिँ अब तपाईँको चाहिँ वेट सिजनमा साँच्चै वेट सिजनमा पुरा चाहिँ क्यापेसिटीमा हाम्रो चाहिँ 15 करोड जति छ होइन।
काठमाडौँमा इनार, ट्युबवेल लगायतबाट पानी निकाल्ने क्रम बढी छ। सबै डिप बोरिङ 24 घण्टा चल्दा हरेक दिन 1 अर्ब 12 करोड 32 लाख लिटर पानी जमिन मुनिबाट तानिन्छ। यदि सबै बोरिङ दिनमा 12 घण्टा मात्रै चले भने पनि दिनको 50 करोड लिटर भन्दा बढी पानी जमिन मुनिबाट निकालिन्छ। तर घरे घरले भरिएको काठमाडौँमा पानी भरिन भने पाउँदैन। अर्कोतर्फ यसै पनि बिना मापदण्ड दैनिक जमिन मुनिबाट अनियन्त्रित रूपमा पानी निकाल्ने क्रम रोकिनुपर्ने विज्ञहरूको तर्क छ। खुल्ला जमिन नहुँदा र जताततै कङ्क्रिट भएकाले वर्षातको पानी पूर्ण भरण हुन नसकेकाले जमिन भाँसिने खतरा बढेको विज्ञहरूको तर्क छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सृजना राई, काठमाडौँ।
काठमाडौँको सडक बारम्बार भत्काउने र निर्माण गर्ने कार्य अहिले सडक डिभिजन विभागको दैनिकी जस्तै बनिसकेको छ। कहिले बत्तीको पोल सार्ने बहाना, कहिले सडक विस्तारको कार्यक्रम, कहिले ढल निर्माणको कार्यले सडक धुलामय बन्छ। धुलोको प्रत्यक्ष असर भने पैदल यात्री र सवारी चालकलाई परेको छ। रबिन ठकुरीको रिपोर्ट।
डिभिजन सडक कार्यालयले काठमाडौँको 200 किलोमिटर सडक विस्तारको क्रममा हाल 109 किलोमिटर मात्र सम्पन्न भएको छ। बाँकी सडक भने बेवारिस छ। मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तारको अभियानले सडक झन बेहाल बनेको छ। दिउँसो घाम लागेको बेला सडकमा धुलोको कारणले पैदल यात्रीले शास्ति बेहोर्नु परिरहेको छ। विद्युत प्राधिकरणको बिजुलीको पोल सार्ने कार्यले पनि सडक विस्तारको काममा ढिलाइ भइरहेको छ। सडक विस्तारले पूर्णता नपाएसम्म काठमाडौँवासी धुलोबाट मुक्त नहुने देखिएको छ। सडकको प्रेसर टेस्ट र पानी टेस्ट गरिसकेपछि सडक कालो पत्रे हुने सडक विभागले जनाएको छ।
चाँडो समाधान भनेको हामीसँग सम्बन्धित विषय हो र त्यो हामी त सडक निर्माण गऱ्यौँ, सडक जहाँ जहाँ हामीबाट काम ढिलो भयो त्यसलाई हामी उपाय निकाल्यौँ, छिटो गर्न खोज्यौँ अथवा प्रयास गर्दैछौँ। तर हामीले सडक निर्माण गरिसकेपछि पनि त मेलम्चीको खानेपानीको पाइप राख्नको लागि सडक खन्नुपर्ने अवस्था आयो। तपाईँको धेरै ठाउँमा देख्नुभयो भनेदेखि तपाईँको सडक बनिसकेपछि अहिले अर्नीको राजमार्ग हेरौँ वा 32 पुतलीतिर हेर्नुहोस्, सडक निर्माण भइसकेपछि त्यहाँ फेरि पाइपलाइन राख्नलाई मेलम्चीको पिआइडीको पाइपलाइन राख्नलाई सडक खनियो। अब पाइप राख्न नदिउँ त्यो पनि सम्भव हुँदैन, पानी पनि यही देशको जनताले चाहिन्छ, पानी पनि व्यवस्था गर्नुपर्ने हो। त्यो भएर खनेकोले भइरहेका सडकमा जहाँ धुलो हटिसकेको थियो त्यहाँ फेरि सुरु हो। त्यसलाई हामी जति छिटो हुन्छ हामी समन्वय गर्दैछौँ पिआइडीसँग, जति छिटो हुन्छ त्यहाँ हामी पाइपलाइन राखेपछि बाटो बनाउने हाम्रो प्रयास हो। तर वाटर टेस्ट भन्छ कि प्रेसर टेस्ट भन्छ उनीहरू, प्रेसर टेस्ट नभएसम्म फेरि पिच गर्न नसकिने अवस्था छ। त्यो कारणले गर्दा केही ढिलो भइरहेछ।
बारम्बार खनिने सडकको धुलोले अचेल काठमाडौँवासीले नाक छोपेर हिँड्नुपर्ने बाध्यता छ। निरन्तरको धुलोको कारण मानिसहरू विभिन्न रोग निम्ताउन बाध्य छन्। धुलोको कारण श्वास प्रश्वास, खोक, दम, सिओपिडी लगायतका रोग लाग्ने चिकित्सकको भनाइ छ। त्यसैले धुलोबाट जोगिन मास्कको प्रयोग गर्न चिकित्सकले सल्लाह दिएका छन्।
यसमा चाहिँ काठमाडौँमा चाहिँ विशेष गरी डस्ट पार्टिकल भयो, त्यसै carbon monoxide, carbon dioxide, nitrous oxide जस्ता केमिकलहरूले चाहिँ श्वास प्रश्वासमा प्रत्यक्ष प्रभाव पार्छ। श्वासको नलीलाई इरिटेसन गर्ने, खोकी लाग्ने, श्वासमा हुने त्यस्तो खालको समस्या त्यसले ल्याउँछ। त विशेष गरी जहाँ चाहिँ ट्राफिक गाडीहरू जहाँ बढी गुड्ने सडक छेउमा भएका मानिसहरूमा चाहिँ यस्तो समस्या अझ बढी देखिन्छ। एउटा चाहिँ एलर्जी भयो, यो जुन प्रदूषण छ, धुलो धुवाँ छ, त्योसँग एलर्जीको समस्या निकै नै भेटिएको छ। त्यसको साथसाथै खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, लामो समयसम्म जो यसो प्रदूषणमा जो मान्छेहरू एक्सपोज हुन्छन् तिनीहरूमा चाहिँ दमको समस्या देखिने, जसलाई हामी सिओपिडी भन्छौँ, त्यो चाहिँ अलिक लामो समयपछि गएर त्यस्तो खालको समस्या पनि देखिन्छ।
सरकारको अपारदर्शी नीति र लापरवाही तवरले खनिएका सडक नै राजधानीवासीको प्रदूषणको कारण रहेको सर्वसाधारण गुनासो गरिरहेका छन्। प्रदूषणका कारणले मानिसलाई गन्तव्यमा पुग्न कठिन हुने र सास लिन समेत गाह्रो परिरहेको छ।
जनताले रहर सफा देख्ने रहर गर्दैमा त्यो रहर पुग्दैन। यो नगरपालिकाले आफूले जुन गर्न पर्ने कुरा गर्न सकेका छैन। महानगरमा पैसा प्रशस्त छ, कहाँ आलम जस्तो छ, तर महानगरको कार्यक्रममा यो कमजोरी देखिन्छ।
सडक विभागले समयमा सडक निर्माण काम सम्पन्न नगरेसम्म राजधानीवासीले धुलो खानुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ रबिन ठकुरीको रिपोर्ट।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सडक प्रदूषण घटाउन के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एकदमै प्रभाव परेको छ काठमाडौँमा। र अर्को कुरा यसको लागि सरकार पक्षले नै सरकारले नै हेर्नुपर्ने हो, यहाँका वृक्षारोपणदेखि लिएर विशेष गरी सवारी साधनहरूलाई पनि कस्तो किसिमको नीति बनाएर सरकार के अरे सवारी साधनहरू चलाउनुपर्छ भन्ने किसिमले सरकारले नै हेर्नुपर्ने।
अब काठमाडौँको प्रदूषण सबभन्दा पहिला त जनसङ्ख्या वृद्धि हो, यो के अरे यो सवारी साधनहरू अत्याधिक मात्रामा वृद्धि छ अहिले। प्लस अर्को के छ भने अहिले सरकारले जो बाटो बनाउनको लागि नयाँ कदम चालेको छ नि, त्यो कदममा असाध्यै ढिला सुस्ती छ।
सरकारले आफै उहाँ एकअर्कामा अल्झिएर चाहिँ यो बनाउँदै गरेको कामहरू चाहिँ एकदम ढिला सुस्ती गरेको छ।
पपुलेसन बढेपछि तपाईँको यहाँ के हुन्छ भन्दा अब त्यसलाई डिमान्ड बढ्छ क्या ट्रान्सपोर्टेसनको लागि। ट्रान्सपोर्टेसनको लागि डिमान्ड बढिसकेपछि तपाईँको अब त्यो नयाँ रुटहरू बनाउनु पर्यो होइन। त्यसको लागि अब अहिले जुन हामीले देखिराखेको छ सडकहरू विस्तार हुँदैछ, त्यसको त्यसले नै हल्का पोल्युसन।
पोलिसीमा चाहिँ जस्तो अब खानेपानी विभाग हुन्छ होइन, सडक विभाग हुन्छ, तिनीहरूसँगको कोअर्डिनेसन हुन्छ नि, कोअर्डिनेसनले काम गर्नुपर्ने। जस्तो खानेपानी विभागले अब एउटा निकाल्छ होइन, जस्तो एउटा ऊ निकाल्छ, अब मेलम्चीको अहिले खन्यो नि त हो, यो सडक विस्तार र त्यो चाहिँ सिमुल्टेनियस हुनुपर्ने क्या।
धुलोले गर्दाखेरि दिनभरि फोक्सो कति खराब भयो होला, हामीलाई त क्यान्सरै लाग्यो होला भन्ने नै हामीलाई त शङ्का लागिसक्यो। यति धुलो उड्छ कि हामीले यो धुलो मिनिमाइज गर्नको लागि चाहिँ हामीले दिनैपछि एउटा सटरबाट चाहिँ 500 500 हजार हजारका दरले उठाएर दिनैपछि बिहान बेलुका पानी हाल्छौँ।
धुलोहरूले गर्दा चाहिँ हामीलाई एकदम असर परेको छ कि अब तपाईँको यो ठेकेदारहरूले गर्ने कामहरू पनि एकदम स्लो भइरहेछ। अब धुलोहरूले गर्दा हामी।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
म्याग्दीको बेनी नगरपालिका 3 ज्यामरुमकोटका बासिन्दा ऐतिहासिक तथा पर्यटकीय सम्पदाको संरक्षण र प्रवर्धनमा जुटेका छन्। 2224 राज्य अन्तर्गत तत्कालीन मल्ल राजाले राज्य सञ्चालन गरेको ज्यामरुमकोटको संरक्षण र पूर्वाधार विकास गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न ज्यामरुमकोटवासी अग्रसर भएका हुन्। सामरिक महत्वका हात हतियार रहेको ऐतिहासिक कोत घरको संरक्षण, धार्मिक तथा पर्यटकीय विशेषताको बारेमा प्रचार प्रसार गरेर पर्यटक भित्र्याउन पहल थालिएको ज्यामरुमकोट तथा गुठी व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण घिमिरेले बताउनुभयो। समितिले झण्डै भकुण्डे हुँदै कोतघर र कन्तरथानसम्मको पदमार्ग, खानेपानी सुविधा र कोतघरलाई घेरबार गर्न सम्बन्धित निकायमा पहल गरेको जनाएको छ। धौलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे लगायतका हिमशृङ्खलासँगै म्याग्दी पर्वत र बागलुङका बस्तीहरूको अवलोकन गर्न सकिने ज्यामरुमकोट पर्यटकीय हिसाबले समेत महत्त्वपूर्ण छ। बडा दशैं र चैते दशैंका बेला विशेष पूजा हुने ज्यामरुमकोटमा भाकल गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास समेत रहिआएको छ। भारतीय दूतावास र भारतीय सांस्कृतिक केन्द्रले हिजो पोखरा लगायत देशका 3 स्थानमा साङ्गीतिक कार्यक्रम गरेको छ। काठमाडौँबाट चित्रकला प्रदर्शनी र फुड फेस्टिभलबाट सुरु भएको भारतीय सांस्कृतिक कार्यक्रम राजधानी बाहिर पोखरामा पहिलो पटक आयोजना भएको हो। कार्यक्रममा दर्शकहरूको उल्लेख्य सहभागिता थियो। कार्यक्रममा वन मन्त्री शङ्कर भण्डारीले दुई देशबीचको सम्बन्ध युगयुगदेखि रहँदै आएको र नेपाल र भारतका धेरै कुनामा गहिरो सम्बन्ध रहेको बताउनुभयो। एक साता अघि जनवरीबाट राजधानीदेखि सुरु भएको यो सांस्कृतिक कार्यक्रम नेपालका 9 जिल्लामा गरिने र अर्को हप्ता जनवरीमा सिन्धुपाल्चोकबाट समापन गरिनेछ। यस किसिमको कार्यक्रमले नेपाल र भारत दुई देशका बीचका परम्परा र सांस्कृतिक तथा जनता जनता बीचको सम्बन्ध प्रगाढ हुने निर्देशक लेप्चाको भनाइ छ। कार्यक्रममा दक्षिण भारतका कलाकारहरूले विभिन्न झलकहरू प्रदर्शन गरेका थिए। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि भारतको आन्ध्र प्रदेशमा हिराखण्ड एक्सप्रेसको यात्रुवाहक रेल दुर्घटना, 36 जनाको मृत्यु, 100 जना घाइते। र अघिल्लो वर्षको विजेता मनाङ मर्स्याङदी 15औं आहा रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, धरान फुटबल क्लब 4-1 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
ना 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 ना। स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड्स, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड्स, चोको किड्स, यो चोको किड्स म रकस्टार, यो चोको किड्स म रकस्टार।
क्रन्ची चक्लेटी चोको किड्स।
एक्सन।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा रेल दुर्घटना हुँदा कम्तीमा 36 जनाको ज्यान गएको छ। भारतको छत्तीसगढ राज्यको जगदलपुरबाट ओडिसा राज्यको भुवनेश्वरतर्फ जाँदै गरेको रेल आन्ध्र प्रदेशको रायगढ सहर बाहिर रहेको कुनेरी रेल स्टेशन नजिक दुर्घटना हुँदा अन्य 100 जना घाइते भएका छन्। हिराखण्ड एक्सप्रेसको रेल लिकबाट बाहिरिएका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनाका कारणबारे अनुसन्धान जारी रहेको अधिकारीले जनाएका छन्। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दै फुट्दैन, प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
ऊर्जा मन्त्रालयले नेपालको पानी जनताको लगानी कार्यक्रमले सकारात्मक प्रभाव पारेको जनाएको छ। ऊर्जा मन्त्रालयले हिजो कार्यक्रमले स्वदेश तथा विदेशबाट नेपालको जलविद्युतमा लगानी गर्ने प्रतिबद्धता आउन सुरु गरेको जनाएको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले प्रतिबद्धता जनाएको रकम जम्मा भएपछि जलविद्युतमा लगानी गर्ने सरकारको तयारी रहेको पनि प्रश्न पार्नुभयो। उहाँले प्रतिबद्धता आइसकेपछि लगानी गर्ने आयोजना, त्यसको लगत, निर्माण अवधि र त्यसबाट आउने प्रतिफल लगायतको बारेमा लगानीकर्ताहरूलाई जानकारी गराउने पनि उल्लेख गर्नुभयो। देशको अग्रणी जीएसएम मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले इन्टरनेट सबैका लागि भन्ने उद्घोषसहित नयाँ डेटा अफर ल्याएको छ। हिजोबाट लागू हुने यस योजनामा एनसेलले भोल्युममा आधारित नयाँ डेटा प्याकहरूलाई 5वटा सरल शुल्कमा समेटिएको छ। ग्राहकले आफ्नो छनौट अनुसारको डेटा प्याक लिन सक्नेछन्। योजनामा ग्राहकले कुनै पनि समयमा चलाउन सकिने अल टाइम डेटा प्याक, बिहान 5 देखि साँझ 5 बजेसम्म प्रयोग गर्न मिल्ने डे डेटा प्याक र बेलुका 11 देखि बिहान 5 बजेसम्म प्रयोग गर्न मिल्ने नाइट डेटा प्याक मध्येबाट कुनै पनि डेटा प्याक आफ्नो आवश्यकता अनुसार खरिद गर्न सक्ने एनसेलले जनाएको छ। अल टाइम डेटा प्याक चाहने ग्राहकले रु 9 मा 20 MB, रु 20मा 50 MB, रु 100मा 300 MB, रु 150मा 500 MB र मात्र रु 250मा 1000 MB data खरिद गर्न सक्नेछन्। डे डेटा प्याक खरिद गर्ने ग्राहकले यही मूल्यमा अल टाइम डेटा प्याक भन्दा दोब्बर डेटा भोल्युम प्राप्त गर्नेछन् भने नाइट डेटा प्याक सुचारू गर्ने ग्राहकले सोही मूल्यमा अल टाइम डेटा प्याक भन्दा 4 गुणा बढी डेटा भोल्युम पाउनेछन्। अर्थात् डे डेटा प्याक खरिद गर्ने ग्राहकले रु 9मा 40 MB, रु 20मा 100 MB, रु 100मा 600 MB र रु 150मा 1000 MB र मात्र 250मा 2000 MB data पाउनेछन्। नाइट डेटा प्याक सुचारू गर्नेले रु 9मा 80 MB, रु 20मा 200 MB, रु 100मा 1200 MB र रु 150मा 2000 MB प्राप्त गर्नेछन्। यसरी डे डेटा प्याक अन्तर्गत ग्राहकले 13 पैसा प्रति MB सम्मको सुलभ दरमा इन्टरनेट चलाउन सक्नेछन् भने नाइट डेटा प्याक लिने ग्राहकले मात्र 7 पैसा प्रति MB सम्मको न्यून दरमा इन्टरनेट सेवाको प्रयोग गर्न सक्ने कम्पनीले जनाएको छ। उल्लेखित शुल्कहरू करसहित भएको र सबै प्याकको समयावधि 30 दिन रहेको एनसेलको भनाइ छ। सुलभ दरमा डेटा सेवाको फाइदा लिन ग्राहकले *123# डायल गरेर प्राप्त जानकारी अनुसार डेटा प्याकहरू सुचारू गर्न सक्ने एनसेलका प्रबन्ध निर्देशक साइमन पर्किन्सले बताउनुभयो। अब खेल समाचार। अघिल्लो वर्षको विजेता लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदीले 15औं आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा हिजो भएको खेलमा धरान फुटबल क्लबलाई 4 गोल अन्तरले हराउँदै मनाङ मर्स्याङदी अन्तिम चारमा प्रवेश गरेको हो। मनाङको जितमा सुजल श्रेष्ठ र अनिल गुरुङले समान 2-2 गोल गरे। खेलको 33 मिनेटमा अनिल गुरुङको क्रस बललाई हेड मार्फत जाली चुमाउँदै सुजल श्रेष्ठले मनाङका लागि गोलको खाता खोलेका थिए। खेलको 41 मिनेटमा अनिल गुरुङले अर्को गोल थप्दै टिमको अग्रता दोब्बर पारे। पुनः 59 मिनेटमा अनिल गुरुङले व्यक्तिगत दोस्रो गोल गर्दा त्यसको 4 मिनेटमै अर्थात् खेलको 63 मिनेटमा सुजल श्रेष्ठले अर्को गोल थप्दै जित निश्चित बनाएका थिए। धरानका तर्फबाट खेलको 72 मिनेटमा दीपक राईले सान्त्वना गोल गर्न भ्याए। यो सँगै आहारारा गोल्ड कपको इतिहासमा अघिल्लो संस्करणसहित 4 पटकको विजेता तथा 5 पटकको उपविजेता मनाङले अन्तिम चारको यात्रा तय गर्न सफल भएको छ। मनाङले अब फाइनल प्रवेशका लागि माघ 13 गते सङ्कटा र बङ्गलादेशी क्लब बीच माघ 11 गते हुने खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत आजको खेलमा रम्पम झापा 11 र नेपाली सेनाको आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वैशाख अन्तिम साता स्थानीय तहको चुनाव हुने प्रधानमन्त्री दाहालको घोषणा। मधेसी मोर्चाको माग सम्बोधन गर्न आफू सक्षम हुने दावी। संविधान संशोधनको नाममा सरकारले जबरजस्ती गर्न खोजे मुठभेड निम्तने एमाले अध्यक्ष ओलीको चेतावनी। राष्ट्रहित विपरीतको प्रस्ताव आएको दावी। फागुन 1 गतेबाट सशस्त्र संघर्ष सुरु गर्ने नेकपा माओवादी महासचिव नेत्र विक्रम चन्दको चेतावनी। वर्तमान सरकार जनताको विरोधमा रहेको जिकिर। मध्यपश्चिमका 10 जिल्लामा मापदण्ड विपरीत खोटो सङ्कलनको क्रम बढ्यो। खोटो सङ्कलन कार्यविधि 2064 को ठाडो उल्लङ्घन, सरकारवाला निकाय मौन। र अघिल्लो वर्षको विजेता मनाङ मर्स्याङदी 15औं आहारारा गोल्डकपको सेमिफाइनलमा प्रवेश। धरान फुटबल क्लब 4 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।